Back to my vlog HKS 46। अनि तपाईँहरूलाई आज चाहिँ म के सेयर गर्न गइरहेको छु भनेदेखि हामीले चाहिँ यो मोटो भ्लग गर्दाखेरि मोटो भ्लग सेटअप चाहिँ हामीले कसरी गर्छौँ, मोटो भ्लग सेटअपमा चाहिँ गोप्रोहरू कसरी राख्ने, कुन चाहिँ गोप्रो युज गर्ने, कुन चाहिँ एक्सन क्यामेरा युज गर्ने, हेलमेटमा माइकहरू फिट गर्दाखेरि कुन कुन माइक फिट गर्ने भन्ने कुरा चाहिँ म अगाडि। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो हातमा यो गोप्रो हिरो 7 छ। तपाईँहरूसँग जुनसुकै पनि एक्सन क्यामेरा छ भनेदेखि एक्सन क्यामेरालाई हेलमेटमा कसरी माउन्ट गर्ने, कसरी अब माइकमा युज गर्ने है त। मैले के के सामान तयार गरेको छु त मोटो भ्लगिङ सेटअपको लागि, मेरो नर्मल सेटअप है त। मसँग छ बोयाको लेभेरियल 1 हो यो M1 mic. त्यसपछि छ मसँग गोप्रोको एडेप्टर होइन, त्यो सँगसँगै छ मसँग गोप्रो हिरो 7। अब यसलाई चाहिँ हामीले कसरी सेटअप गर्छौँ भनेर म तपाईँलाई सेटअप देखाउँछु। सो भिडियो लास्टसम्म हेर्नु होला, च्यानललाई सब्सक्राइब। सो मैले चाहिँ हेलमेटको भित्रको इन्टरनल प्याडिङहरू सबै निकालिसकेको छु, किनभने यसभित्र चाहिँ हामीलाई के छ त भन्दा माइक फिट गर्नु छ। सो इन्टरनल प्याडिङहरू पहिला यसरी निकाल्ने, त्यसपछि यसमा माइक फिट गर्ने, आफूलाई कम्फर्टेबल हुने हिसाब। मैले चाहिँ अब माइकलाई यसरी भित्रबाट मिलाएको छु होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले माइक है। यो माइक यहाँनिर बोल्दाखेरि चाहिँ ठ्याक्क यस्तो हुन्छ, यतापट्टि बोल्नु मिल्यो होइन। अनि हाम्रो वायरको लागि चाहिँ यो मेन गोप्रोको एडेप्टरमा बस्ने वायर भयो है। सो अब अगाडि हेर्दै जाउँ भिडियो, त्यही नै हो। भित्र यो निकालेर, यो प्याडिङ निकालेर मैले चाहिँ भित्रबाट इन्टरनल सेटअप गरेको छु। अब अलिअलि प्याडिङ हाल्नु बाँकी। सो अब हाम्रो गोप्रो एडजस्ट गर्नुको लागि चाहिँ यहाँनिर हामीले एउटा त्यो एमसी लाएर ठ्याक्क टाँस्न पनि सक्छौँ होइन। अनि त्यसपछि अर्को के गर्न सक्छौँ भने यो चिन माउन्ट पाउँछ, 1200-1300 पर्छ, नेपाली 1200-1300 रुपियाँ पर्छ। सो 1200-1300 रुपियाँ मजाले पाइन्छ। यसमा चाहिँ यसरी टक्क लाएर यसरी फिट गर्न सकिन्छ है। गोप्रोलाई यहाँनिर हामीले यसरी फिट गऱ्यौँ। अब गोप्रोको हाम्रो अर्को कभर हुन्छ होइन, त्यसमा चाहिँ के हुन्छ भने यो एडेप्टर यसरी यहाँ ठ्याक्क माथि यसरी अड्याउने हुन्छ। अब मेरो चाहिँ छैन त्यो अहिले, त्यसको लागि मैले चाहिँ काम चलाउ कसरी गरेको छु त भन्दाखेरि ट्याक्क लाग्ने यो गोप्रोको एडेप्टर यतापट्टि भयो, हाम्रो चाहिँ यहाँनिर गोप्रोको यो ठ्याक्क जोड्नु मिल्छ, यतापट्टि जोडिदिने यसलाई यतापट्टि जोडेपछि ठ्याक्क यो यसरी एडजस्ट भयो, हावाहरूले पनि खासै हल्लिँदैन। म चाहिँ लङ टुरहरू जाँदा नि यसरी गइरहेको छु होइन, आनन्दले गइरहेको छु। अनि हाम्रो इयरफोनको ज्याक, इयरफोनको त के भन्ने, यो उसको ज्याक यहाँनिर ट्याक्क जोडिदिएपछि हाम्रो चाहिँ सेटअप रेडी भयो। यति भएपछि चाहिँ खासै त्यस्तो गाह्रो हुँदैन मोटो भ्लग गर्नुलाई, सजिलै हुन्छ। जे होस् यति गरिदिएपछि चाहिँ यो पनि नहल्लिने भयो, तार पनि नहल्लिने। सो यसरी चाहिँ हाम्रो सेटअप फाइनल्ली कम्प्लिट भयो। अब यसको चाहिँ साउन्ड कस्तो आउँछ भनेर तपाईँलाई चेक गर्नु मन छ भनेदेखि चाहिँ मैले भिडियोहरू टन्नै युट्युबमा हालिरहेको हुन्छु। सो तपाईँहरूले युट्युबमा गएर मैले माथि डिस्क्रिप्सनमा राखिदिन्छु अथवा माथि पनि राखिदिन्छु, डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँले चेक गर्न सक्नुहुन्छ साउन्ड कस्तो आउँछ भनेर। पुरै नोइज क्यान्सलेसन हुन्छ होइन। अनि त्यसपछि इयरफोन सुन्दाखेरि राइट इयर लेफ्ट इयरमा सुनिने हुन्छ, तनाव हुन्छ क्या, यता साइडतिर यतातिर कहिले नि यो माइक चाहिँ कहिले नराख्नु, ठ्याक्क अगाडिपट्टि माइक राख्नु, त्यही नै हो। अब आजको लागि भिडियो यति नै, अब अर्को भिडियोमा भेट। के छ मामा, ठिक छ भनिदिनु त?
ठिक छ एकदम।
एकदम ठिक हो?
एकदम।
आवाज चाहिँ यस्तो आउँदो रहेछ त गाइज। पछाडि यो क्यामेराम्यान चाहिँ हाम्रो मामाश्री होइन, यो भिडियो नै हालिदिन्छु मैले। जे होस् आवाज चाहिँ यस्तो आयो है, फाइनल्ली लास्टमा ट्राई गर्दा गर्दा let's watch है त।